हार्दिक नमस्कार छ। आज खास गरी अब योभन्दा अगाडि अनिवार्य अङ्ग्रेजी विषय र सामाजिक तथा जीवनोपयोगी शिक्षा विषयको प्रवोधीकरण भइसकेको छ। म अलिकति अस्वस्थ भएको कारणले सहभागी हुन सकिनँ। आज केही हल्का भएको भएर म यहाँ उपस्थित छु। योभन्दा अगाडि के के भयो भन्ने सेड्युल हेरेर त मैले थाहा पाएँ, तैपनि म आफू उपस्थित नभएको कारणले के के भयो।
म्याम अनम्युट हुनुहोस् त एकपल्ट। म्याम अनम्युट म्युट हुनुभयो हजुर।
ठिक छ म्याम, मैले अनम्युट गरिसकेँ। पुनः नमस्कार सबैजनालाई। योभन्दा अगाडि हिजो र अस्तिको प्रस्तुतिमा अनिवार्य अङ्ग्रेजी र सामाजिक तथा जीवनोपयोगी शिक्षाको प्रस्तुतिमा म अलि अस्वस्थ भएको कारणले उपस्थित हुन सकिनँ। त्यसमा साधारण पाठ्यक्रमको साधारण कुराहरू त्यसमा आइसकेको थियो होला जस्तो लाग्छ मलाई, किनभने गणेश सरको मैले सेसन देखेको थिएँ। आज मैले नेपाली मात्रको कुरा गर्नेछु। मलाई नेपाली विषयको पाठ्यक्रम तथा पाठ्यपुस्तकको प्रवोधीकरण गरिदिने भन्ने मात्र मलाई सेसन मेरो विषय त्यही रहेको भएर मैले त्यही अनुसार तयारी गरेकी छु। हजुरहरूलाई पुनः स्वागत छ एकपटक कार्यक्रममा। खास गरी आज हामीले माध्यमिक तह कक्षा 11-12 को पाठ्यक्रम र कक्षा 11 को पाठ्यपुस्तक, मलाई पाठ्यक्रम मात्र भन्नुभएको थियो, त्यही पनि मैले 11 को पाठ्यपुस्तक बनिसकेको अवस्थामा पाठ्यपुस्तकको बारेमा पनि केही जानकारी होस् भन्ने हिसाबले अलिकति तयारी गरेकी छु। खास गरी पाठ्यक्रम कक्षा 11-12 को पाठ्यक्रमका विशेषता के छन्, यसमा नयाँपन के छ, अनि सक्षमता कस्तो कस्तो सक्षमता छन्, सिकाइ उपलब्धि अनि पाठ्यक्रमको समग्र संरचना कस्तो छ, विषयवस्तुको क्षेत्र र क्रम कस्तो छ, अनि सिकाइ सहजीकरण प्रक्रिया कस्तो छ, मूल्याङ्कन व्यवस्था र कार्यान्वयन योजना कस्तो छ भन्ने कुरा लिएर आएकी छु। र पाठ्यपुस्तकमा पाठ्यपुस्तकका विशेषता, विधागत व्यवस्था कस्तो छ, अभ्यासात्मक क्रियाकलापको प्रस्तुति, ढाँचा र पाठहरूका केही पाठका नमुनाहरू पनि मैले लिएर आएकी छु। र हाम्रो पाठ्यक्रम विकास केन्द्रको विषय समितिको अध्यक्ष जो हुनुहुन्छ उहाँ पनि साथमा हुने हुँदा केही जिज्ञासाहरू भएमा हामी दुवैजनाले सम्बोधन गर्नेछौँ। पहिला मैले प्रस्तुत गर्नेछु अनि पछि अन्तिममा 10 मिनटको समय दिएको छ छलफलको लागि, त्यो समयमा छलफल गर्नुहुन अनुरोध पनि गर्दछु। खास गरी माध्यमिक तह कक्षा र 11-12 पाठ्यक्रम 2076 का नेपाली विषयका विशेषता के छन् भन्दाखेरि खास गरी विद्यालय संरचनामा कक्षा 11 र 12 का लागि निर्मित यो पहिलो पाठ्यक्रम हो। योभन्दा अगाडि माध्यमिक तह भनेर योभन्दा अगाडि 11-12 विश्वविद्यालय तहमै थियो, माध्यमिक तहमा थिएन। यो नेपालको विद्यालय संरचनामा पहिलो पटक 11-12 माध्यमिक तहमा आएको यो पहिलो पाठ्यक्रम हो। अनि पाठ्यक्रमको संरचनामा विकास गरिएको, योभन्दा अगाडिको 11-12 को पाठ्यक्रमको सबै संरचनालाई समेटेर विकास गरिएको थिएन। यो पाठ्यक्रम पाठ्यक्रमको सबै संरचनामा आधारित भएर विकास गरिएको छ। अनि सक्षमता र सिकाइ उपलब्धिमा आधारित पाठ्यक्रम, यो सक्षमता र सिकाइ उपलब्धिमा आधारित पाठ्यक्रम हो। सक्षमता भनेको व्यावहारिक तथा सामाजिक जीवन यापनका लागि चाहिने ज्ञान, सिप, अभिवृद्धि, मूल्यको आर्जन तथा तिनलाई प्रयोग गर्ने सामर्थ्यलाई सक्षमता भनिन्छ। त्यो सक्षमता र सिकाइ उपलब्धि, खास गरी सिकाइ उपलब्धि कक्षा 11 को सिकाइ उपलब्धि के हुने, कक्षा 12 को सिकाइ उपलब्धि के हुने भनेर पाठ्यक्रममा स्पष्ट पारिएको छ। यो सक्षमता र सिकाइ उपलब्धिमा आधारित पाठ्यक्रम हो। अनि पाठ्यक्रम संरचनामा नै सिकाइ सहजीकरण क्रियाकलाप र मूल्याङ्कनलाई प्रस्तुत गरिएको, जस्तो विधागत यसमा यो नेपाली विषयको पाठ्यक्रममा विधागत सिकाइ सहजीकरण प्रक्रियालाई जोड दिएको छ पाठ्यक्रमले। जस्तो कविता विधा, कथा विधालाई कसरी सहजीकरण गर्ने भनेर पाठ्यक्रममा नै निर्धारण गरिएको छ र मूल्याङ्कन प्रक्रिया पनि कस्तो हुने भनेर पाठ्यक्रममा नै निर्धारण गरिएको छ।
अनि पाठ्यक्रममा मूल्याङ्कनलाई आन्तरिक र बाह्य गरी व्यवस्थित गरिएको छ। जस्तो आन्तरिक मूल्याङ्कन 25% र बाह्य मूल्याङ्कन 75% हुने भनेर पाठ्यक्रममा नै निर्धारण गरिएको छ। अक्षराङ्कन पद्धतिमा आधारित छ यो पाठ्यक्रम। योभन्दा अगाडि अङ्कन पद्धतिमा आधारित थियो। हामीले नम्बर दिएर यति प्रतिशत नम्बर आयो, यति आयो, यति प्रतिशत आयो भनेर दिन्थ्यो भने अब हामीले त्यसरी नगरेर ग्रेडिङमा गएका छौँ। कुन ग्रेड आउने भनेर ग्रेडिङ मार्फत, जस्तो ए प्लस कुन ग्रेड विषयगत ग्रेडिङमा दिने र समग्रमा जिपिएमा दिने सिद्धान्त छ। त्यो अनुसार हामीले त्यो अनुसार कक्षा 11-12 को पाठ्यक्रम अक्षराङ्कन पद्धतिमा आधारित छ र रिपोर्ताज नयाँ विधालाई प्रवेश दिएको छ। कक्षा 11-12मा अहिलेसम्म विद्यालय शिक्षामा प्रवेश नगरेको विधा हो यो रिपोर्ताज भनेको। यसलाई पहिलो पटक कक्षा 11 र 12मा प्रवेश दिएको छ। रिपोर्ताज भनेको के हो भन्ने प्रश्न आउला। रिपोर्ताज भनेको जस्तो व्यक्तिका धारणा, कुनै पनि विषयवस्तु सम्बन्धी धारणाहरूलाई पत्रकारिता शैलीमा प्रस्तुत गर्ने एउटा नयाँ विधा हो यो। त्यसको बारेमा अहिले थप जिज्ञासा भएमा पछि छलफल गरौँला। यो भयो अहिले चलिरहेको कक्षा र 11-12 को अहिले बनेको पाठ्यक्रमका मूल मूल विशेषताहरू यिनी हुन् भन्ने कुरा मैले अगाडि सारेँ। र पुरानो पाठ्यक्रम र नयाँ पाठ्यक्रम, अहिले नयाँ बनेको पाठ्यक्रम मैले विशेषता अगाडि भने तिनै विशेषता नै नयाँ पाठ्यक्रम हो। खास गरी पुरानो पाठ्यक्रम पाठ्यवस्तुका रूपमा मात्र रहेको तर पाठ्यक्रमको संरचनामा नभएको, खास गरी पाठ्यक्रमका सबै संरचनामा आधारित थिएन। अहिलेको पाठ्यक्रम पाठ्यक्रमको संरचनामा आधारित छ। अनि सक्षमता र सिकाइ उपलब्धि उल्लेख थिएन पुरानो पाठ्यक्रममा, अहिलेमा सक्षमता र सिकाइ उपलब्धिलाई मुख्य संरचनामा ल्याइएको छ। अनि विषयवस्तु र सन्दर्भ सामग्री सँगै दिएको छ। अहिलेकोमा पाठ्यक्रममा सक्षमता, सिकाइ उपलब्धि, विषयवस्तुको क्षेत्रक्रम, सिकाइ सहजीकरण प्रक्रिया र मूल्याङ्कन समेतलाई संरचनामा दिएको छ। पाठ्यक्रममा भाषिक सिपको निर्देश नगरिएको छ। अहिलेकोमा भाषिक सिप र विधालाई एकीकृत गरिएको छ। पाठ्यवस्तु र कार्यमूलक व्याकरणलाई विधासँगै प्रस्तुत गरिएको थियो भने अहिले विधा, भाषिक सिप र कार्यमूलक व्याकरणलाई एकीकृत गरिएको छ। अहिले पाठ्य विधा र भाषिक सिपलाई पनि व्याकरणसँग एकीकरण गरिएको छ। सिकाइ सहजीकरण र मूल्याङ्कन निर्देश नगरिएको, पुरानो पाठ्यक्रममा सिकाइ सहजीकरण र मूल्याङ्कनलाई निर्देश गरिएको छैन भने अहिलेको पाठ्यक्रम संरचनामा सिकाइ सहजीकरण र मूल्याङ्कनलाई प्रस्तुत गरिएको छ। अनि रिपोर्ताज नयाँ विधा समावेश नभएको थियो भने अहिले रिपोर्ताज नयाँ विधालाई प्रवेश दिएको छ। रिपोर्ताज भनेको मैले अघि भनिसकेँ, सर्जकले आफ्ना अनुभव र कल्पनालाई पत्रकारिताको शैलीमा प्रस्तुत गर्ने प्रकृतिको विधा हो भनिएको छ। अनि कक्षा 11 र 12 का तहगत सक्षमता, खास गरी कक्षा 11 र 12मा 11वटा तहगत सक्षमता छन्। एक नम्बरमा विविध विषय क्षेत्रका मौखिक सामग्रीको बोध र अभिव्यक्ति भनेको छ। अनि विविध विषय क्षेत्रका लिखित सामग्रीको सुरुचिपूर्ण पठन र बोध भनेको छ। पाठगत सन्दर्भको अनुमान, घटना, चरित्र र परिवेशको पहिचान, बोध र प्रस्तुति भनेको छ। देखे सुनेका, पढेका र अनुभव गरेका विषयवस्तुको मौखिक र लिखित अभिव्यक्ति। 5 नम्बरमा सामाजिक, सांस्कृतिक, राष्ट्रिय एवं मानवीय मूल्य अनुकूलको लेख्य अभिव्यक्ति। 6 नम्बरमा दैनिक व्यवहारिक लेखनमा दक्षता प्रदर्शन। 7मा सृजनात्मक र प्रतिक्रियापरक अभिव्यक्ति कौशल। 8मा अन्तर सांस्कृतिक एवं भाषिक मूल्यप्रतिको सचेतता र सम्मानजनक भाषिक व्यवहार। 9मा तार्किक, अन्तर्क्रियात्मक एवं समस्या समाधानमूलक अभिव्यक्ति कौशल र 10मा खोज तथा परियोजनामा आधारित लेख र रचनाको सिर्जना। 11मा समालोचनात्मक चिन्तन सहितको मौखिक र लिखित अभिव्यक्ति भनेर यति 11वटा सक्षमता हासिल हुन्छन् भनेर 11-12 को पाठ्यक्रमले सक्षमता निर्धारण गरेको छ। यो सक्षमता अनुसार सिकाइ उपलब्धि निर्धारण गरिएका छन् र सिकाइ उपलब्धि अनुसार विषयवस्तुको क्षेत्र र क्रम निर्धारण गरिएको छ। अनि माध्यमिक त कक्षा 11-12मा नेपाली विषयलाई जम्मा पाठ्य घण्टा 3 दिएको छ भने वार्षिक कार्यघण्टा 96 छ। वार्षिक कार्यघण्टा 96 छ। एक दिनमा 1 घन्टा, पहिला पहिला 45 मिनटको पिरियड हुन्थ्यो भने अहिले 1 घन्टाको अहिले विद्यालय तहमा पहिला पहिला 45 मिनटको एक पिरियड हुन्थ्यो भने अहिले 1 घन्टाको हुन्छ।
वर्षमा 96 घन्टा नेपाली विषय पढाइ हुन्छ। अनिवार्य नेपाली विषय वर्षमा 96 घन्टा पढाइ हुन्छ कक्षा 11 र 12 मा। अनि अन्य विषय पनि त्यसरी छन्। अन्य विषय हजुरहरूले यहाँ मैले स्क्रिन देखाइरहेको छु, मैले नेपालीको मात्र कुरा गरेँ, हजुरहरूले थाहा पाइ सब पनि सक्नु भएको छ होला योभन्दा अगाडिको सेसनमा। अनि सिकाइ उपलब्धि सङ्ख्या, मैले सिकाइ उपलब्धि सबै तानेको छैन, हजुरहरूले पाठ्यक्रम हेरी पनि सक्नु भएको छ। खास गरी भाषिक सिपलाई आधार मानेर सिकाइ उपलब्धि निर्धारण गरिएको छ। कक्षा 11मा सुनाइ र बोलाइको 6वटा सिकाइ उपलब्धि, अनि कक्षा 12मा 7वटा, पढाइको कक्षा 11मा 8वटा, कक्षा 12मा पनि 8वटा, अनि लेखाइको कक्षा 11मा 11वटा, कक्षा 12मा 12वटा गरी जम्मा कक्षा 11मा 25वटा र कक्षा 12मा 27वटा सिकाइ उपलब्धि निर्धारण गरिएको छ। अनि विषयवस्तुको क्षेत्र र क्रम, मैले एउटा सुरुको कक्षा 11 को सुरुको 1 नम्बर क्षेत्र र क्रमको 1 नम्बरबाट तानेको छु। एउटा ढाँचाको नमुनाको लागि मात्र मैले तानेको हो। यसमा सुरुमा विधा राखिएको छ, कविता पद्य, विधामा कविता राखियो, पद्य कविता रहने भनेको छ पाठ्यक्रमले। अनि विधापछि क्षेत्र राखिएको छ, देशभक्ति, पद्य कविता देशभक्ति रहने भनेर पाठ्यक्रमले बोलेको छ। अनि बोध र अभिव्यक्ति, कवितामा बोधको पाटो के के हुने र अभिव्यक्तिको पाटो के के हुने भनेर, जस्तो कविताको संरचना, विषयको क्रम, भाषा, लय आदिको बोध, देशभक्ति संस्कृति र भाषा सम्बन्धी पद्यांशको बोध भनेर बोध, कविताको बोधको अपेक्षा गरिएको छ भने अभिव्यक्तिमा लयबद्ध वाचन, कवितालाई गद्यमा रूपान्तरण, कविता सिर्जना, अनुकरणात्मक लेखन भनेर अभिव्यक्ति राखिएको छ र त्यो अन्तर्गत भाषा तत्त्व र कार्यघण्टा निर्धारण गरिएको छ। जस्तो कविता देशभक्ति पद्य कविताको लागि 7 घन्टा पढाउनुपर्छ भनेर पाठ्यक्रममा यसरी विषयवस्तुको क्षेत्र र क्रम निर्धारण गरिएको छ। विधा, क्षेत्र, बोध, अभिव्यक्ति, भाषा तत्त्व र कार्यघण्टा भनेर यसरी निर्धारण गरिएको छ क्षेत्रक्रमलाई। अनि सिकाइ सहजीकरण प्रक्रिया, त्यसपछि सिकाइ सहजीकरण प्रक्रिया राखिएको छ ढाँचामा। विधागत विशिष्टतालाई आधार मानी सिकाइ सहजीकरण प्रक्रिया निर्धारण गरिएको छ। मैले अघि पनि भनेको थिएँ, जस्तो कविता कसरी पढाउने, कथा कसरी पढाउने, जति पनि 11-12मा विधाहरू समेटिएका छन्, कक्षा 11-12 को पाठ्यक्रममा जति पनि विधा राखिएका छन् ती विधाको सिकाइ सहजीकरण प्रक्रिया कस्तो हुने भनेर पाठ्यक्रममा नै निर्धारण गरिएको छ। जस्तै कविता, लयबोध, शब्दार्थ, वाक्यमा प्रयोग, संरचना, भावबोध, व्याख्या जस्ता क्रियाकलाप गराउने भनेर यसरी यहाँ हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ। त्यसै गरी अन्य कथा, निबन्धहरूको पनि अनि रिपोर्ताज भयो, नयाँ विधाहरू छन् अहिले हो, त्यो तिनीहरूको पनि यसरी नै गर्ने भनेर छुट्टा छुट्टै छ। हजुरले पाठ्यक्रममा पनि हेर्न सक्नुहुन्छ। मैले खास गरी ढाँचा यस्तो छ भनेर एउटा नमुना मात्र तानेकी छु। अनि मूल्याङ्कन, पाठ्यक्रममा सिकाइ सहजीकरण प्रक्रियापछि मूल्याङ्कन राखिएको छ। मूल्याङ्कनलाई निर्माणात्मक र निर्णयात्मक गरी दुई प्रक्रिया अपनाइनेछ भनिएको छ मूल्याङ्कनमा। र खास गरी निर्णयात्मक मूल्याङ्कनलाई पनि आन्तरिक र बाह्य, 25% आन्तरिक र 75% बाह्य गरी दुई तरिकाबाट राखिएको छ। अनि आन्तरिक मूल्याङ्कनका आधार के के हुने भनेर, जस्तो आन्तरिक मूल्याङ्कन 25%, केमा 25% अङ्कन कसरी गर्ने त भनेर, जस्तो कक्षा सहभागितालाई 3 अङ्क, कक्षा कार्य परियोजना कार्यलाई 6 अङ्क, विषयवस्तुगत मूल्याङ्कनमा सुनाइ बोलाइ राखिएको छ त्यसलाई 3 अङ्क, सुनाइ बोलाइलाई 7 7 3 3 6 7 8 9 10 अङ्क छुट्याइएको छ विषयवस्तुगत मूल्याङ्कनलाई। र त्रैमासिक परीक्षालाई पहिलो र दोस्रो त्रैमासिक परीक्षाबाट भनिएको छ, त्यसलाई 6 अङ्क गरी जम्मा 25 नम्बर आन्तरिक मूल्याङ्कनका आधार 25 निर्धारण गरिएको छ। यो कक्षा 11-12 को नयाँ प्र्याक्टिस पनि हो। योभन्दा पहिला बाह्य मूल्याङ्कन हुन्थ्यो, बाह्य मूल्याङ्कनमा 100 नम्बरकै प्रश्न सोधिन्थ्यो अनि त्यो अनुसारै मूल्याङ्कन हुन्थ्यो। अहिले 75% बाह्य, 25% आन्तरिक गरेर मूल्याङ्कन गर्ने गरी पाठ्यक्रम विकास भएको छ। र बाह्य मूल्याङ्कन 75% बाह्य मूल्याङ्कनका आधारहरू जस्तो भाषिक सिप भनेर राखिएको छ, विषय क्षेत्र राखिएको छ। अनि अङ्कभार यता कति रहने, जस्तो वर्ण पहिचान भनेर 3 अङ्क, वर्ण विन्यासलाई 3 अङ्क, पदवर्ग पहिचानलाई 2 अङ्क गरी शब्द निर्माण 4 भनेर रूपायन र पदसङ्गति, कालपक्ष र भाव यसरी यसरी प्रतिवेदन तथा टिप्पणी लेखनसम्म 5 अङ्क गरी जम्मा 75% अङ्क बाह्य मूल्याङ्कनको लागि निर्धारण गरिएको छ। यो सबै पाठ्यक्रममा यसरी नै राखिएको छ, मैले पाठ्यक्रमबाट तानेको हो यो। र पाठ्यक्रम कार्यान्वयन योजना कस्तो छ भने अब यो मैले एउटा समग्र जानकारी पनि होस्। अब हाम्रो 2076 देखि परीक्षणमा कक्षा 1 को पाठ्यक्रम परीक्षणमा गएको छ, 2080 सम्म यो कार्यान्वयनमा गइसक्छ। एउटा हजुरहरूलाई पनि जानकारी होस् भन्ने हिसाबले मैले यहाँ एउटा स्लाइड बनाएकी छु। जस्तो कक्षा 1 को पाठ्यक्रम 2076 सालमा कक्षा 1 को पाठ्यक्रम परीक्षणमा जान्छ, पाठ्यक्रम र पाठ्यपुस्तक। अनि 2077 सालमा कक्षा 1 को कार्यान्वयनमा जान्छ र कक्षा 2, 3 र कक्षा 6 को परीक्षणमा जान्छ। अनि शैक्षिक वर्ष 2078मा कक्षा 2, 3, 6 को कार्यान्वयनमा जान्छ र कक्षा 4, 7 र कक्षा 9 को परीक्षणमा जान्छ। शैक्षिक वर्ष 2079मा कक्षा 4, 7 र 9 को कार्यान्वयनमा जान्छ र 5 र 8 को परीक्षणमा जान्छ र शैक्षिक वर्ष 2080मा बाँकी 3वटा कार्यान्वयनमा जान्छन् र 2080 सम्ममा कक्षा 1 देखि 12 सम्म कार्यान्वयनमा गएर सकिने भनेर एउटा कार्यान्वयन योजना निर्धारण गरिएको छ, जुन हजुरहरूले राष्ट्रिय पाठ्यक्रम प्रारूप पनि हेर्न सक्नुहुन्छ, त्यहाँ हजुरहरूले हेरी पनि सक्नु भएको छ होला। मैले अहिले यतिसम्म हाम्रो खास गरी नेपाली विषयको पाठ्यक्रमको ढाँचा, नयाँ विशेषता के के छन् अनि पुरानो र अहिले बिचकोमा समानता र भिन्नता के के छन् अनि ढाँचा कस्तो छ, ढाँचा परिचय, तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि अनि विषयवस्तुको क्षेत्र र क्रम, सिकाइ सहजीकरण प्रक्रिया अनि मूल्याङ्कन र विशिष्टीकरण तालिका, मूल्याङ्कनमा विशिष्टीकरण तालिका समेत समावेश भएर कक्षा 11, 12 को पाठ्यक्रमको ढाँचा निर्धारण गरिएको छ भनेर मैले प्रस्तुत गरेँ। अब मैले कक्षा 11 र 12 को कक्षा 11 को 12 को पाठ्यपुस्तक बनिसकेको छैन, कक्षा 11 को पाठ्यपुस्तकलाई पनि केही जोड्ने कोसिस गरेको छु। कक्षा 11 को पाठ्यपुस्तकका विशेषता खास के छन् भन्दाखेरि विधागत स्वरूपमा आधारित भई भाषिक सिप विकासको सैद्धान्तिक आधारलाई अवलम्बन गरी विकास गरिएको छ। भाषिक सिप विकासको लागि विधाहरूलाई आधार मानेर विधागत आधारमा भाषिक सिपको विकास गराउने उद्देश्य राखिएको छ। विद्यार्थीको भाषिक सिप अभिवृद्धिका लागि सुनाइ, बोलाइ, पढाइ र लेखाइ सिपका प्रयोजन परक क्षेत्रमा विशेष जोड दिएको छ। अनि विद्यार्थीको सुनाइ तथा बोलाइ सिप विकासका लागि सुनाइ पश्चात त्यसलाई विस्तार गर्ने, विषयको लेखाजोखा गर्ने, प्रयोग गर्ने, सन्दर्भ बोध गर्ने, विश्लेषणात्मक प्रतिक्रिया दिने लगायतका कार्यकलापको अपेक्षा गरिएको छ। अनि पठनीय सामग्रीको बोध र लेखन अभ्यासका साथै नेपाली भाषाका भाषिक संरचनाको ज्ञानार्जन र त्यसको प्रयोगमा केन्द्रित गर्ने एवं शब्द भण्डारमा समेत वृद्धि गरी सामाजिक भाषिक प्रकार्यमा अभिमुख गराउन खोजिएको छ नयाँ पाठ्यपुस्तक। अनि विषयवस्तु तथा पाठ छनौटमा लैङ्गिक तथा भौगोलिक सन्तुलन मिलाउने प्रयास गरिएको छ। सकेसम्म पाठ विधाहरू छनौट गर्दा पनि पाठहरू छनौट गर्दा सन्तुलन मिलाउने प्रयास भएको छ। विधागत विविधता र अन्य विषय क्षेत्र सम्बद्ध पाठ्यांश र समसामयिक विषयवस्तुहरू पनि समावेश गरिएको छ। अनि भाषा तत्त्वको सिकाइलाई पाठगत सन्दर्भमा आधारित बनाइएको छ, जुन हामीले सकेसम्म भाषा तत्त्वलाई पाठसँग सम्बन्धित बनाएर लान खोजिएको छ अभ्यासहरूमा। अनि पाठ्यपुस्तकको विधागत संरचना खास कस्तो, विधागत संरचना कस्तो छ भन्दा अब कविता एउटा छ देशभक्ति, कक्षा 11 को कविता एउटा छ, पद्य कविता देशभक्तिमूलक छ। कथा यो सामाजिक र मनोवैज्ञानिक गरी दुईवटा कथा छन्। अनि आत्मपरक र वस्तुपरक गरी दुईवटा निबन्ध छन्। आत्मपरक संस्कृतिसँग सम्बन्धित आत्मपरक छ भने पर्यावरणसँग सम्बन्धित वस्तुपरक निबन्ध छ। एउटा राष्ट्रिय व्यक्तित्वमा आधारित एउटा जीवनी एउटा छ भने व्यक्तिगत सन्देशमूलक चिठी व्यवहारिक रचना एउटा राखिएको छ भने लघु नाटक रूपकमा लघु नाटक राखिएको छ एउटा। अनि संवाद संवाद, कृषिमा आधारित एउटा संवाद छ। अनि स्वास्थ्य तथा योगमा आधारित एउटा रिपोर्ताज पाठ छ। अनि पर्यटन भ्रमण सम्बन्धी एउटा दैनिकी छ र प्राकृतिक स्रोत सम्बन्धी एउटा वक्तृत्व गरी जम्मा 12वटा पाठहरू कक्षा 11को पाठ्यपुस्तकमा राखिएको छ। अनि पाठ्यवस्तुको प्रस्तुति, अभ्यासात्मक पाठ र अभ्यासात्मक क्रियाकलापहरू कस्ता कस्ता छन् भन्दा पाठ्यपुस्तकलाई विषयवस्तुपरक भन्दा पनि भाषिक सिपपरक बनाउने अभ्यास गरिएको छ। अब त्यो हुन्छ नै, किनभने भाषा नेपाली विषय भनेकै भाषिक सिप सिकाउने हो, त्यसलाई भाषिक सिपपरक बनाउने प्रयास गरिएको छ। अनि पाठ्यपुस्तकको संरचनामा सुरुमा मूल पाठ राखिएको छ, त्यसपछि शब्द भण्डार राखिएको छ मूल पाठ पछाडि, अनि पठन बोध र लेखन अभ्यास राखिएको छ, अनि अर्को क्रियाकलाप सुनाइ र बोलाइ राखिएको छ, अनि अर्को भाषा तत्त्व राखिएको छ, अनि सिर्जना र परियोजना, अनि अन्तिममा सुनाइ पाठ, सुनाइ सिप विकासका लागि सुनाइ पाठ राखिएको छ। अनि त्यसरी एउटा पाठभित्रको पनि अभ्यासको संरचना यसरी निर्धारण गरिएको छ। विद्यार्थीलाई युगल वा समूह कार्यमा जोड दिने गरी सामूहिक क्रियाकलापहरू विकास गरिएको छ। जस्तो विद्यार्थीलाई समूह कार्यमा जोड दिने खालका पनि कक्षा कोठामा समूहमा काम गर्ने खालका पनि पाठ्यपुस्तकमा क्रियाकलापहरू निर्धारण गरिएका धेरै क्रियाकलापहरू छन्। हजुरहरूले हेर्न सक्नुहुन्छ, हेरी पनि सक्नु भएको छ। पाठ्यपुस्तकमा बोधगत अभ्यासका लागि दृष्टांश र अदृष्टांश दुवै सन्दर्भ समावेश गरिएको छ। अनि विधागत क्रियाकलापमा विविधता ल्याइएको छ। कथामा संरचना, पात्र, परिवेश, घटना पहिचान, प्रश्न निर्माण, उत्तर पहिचान आदि जस्ता नयाँ क्रियाकलापहरू समावेश गरिएको छ। अनि पाठगत सन्दर्भसँग एकाकार गरी कार्यमूलक व्याकरणको उपयोग गरिएको छ। सकेसम्म कार्यमूलक व्याकरणलाई बाहिर पाठसँगै एकाकार गर्ने गरी पाठमै आधारित भएर कार्यमूलक व्याकरणको अभ्यासमा जोड दिएको छ। अनि प्रचलनमा रहेका विधाका साथै रिपोर्ताज विधा समावेश गरिएको छ। हजुरहरूले एउटा रिपोर्ताज विधा छ, हजुरहरूले त्यहाँ हेरी पनि सक्नु भएको छ होला। अनि भाषिक मूल्याङ्कनलाई प्रयोगात्मक ढङ्गले संयोजन गर्न सक्ने गरी भाषिक क्रियाकलापहरू विकास गरिएको छ। जस्तो भाषिक मूल्याङ्कन हामीले प्रयोगात्मक भनेर राखेका छौँ 25%, त्यसलाई पनि संयोजन गर्न सक्ने खालका पाठ्यपुस्तकमा क्रियाकलापहरू निर्धारण गरिएको छ। अनि भाषिक सिपपरक तरिकाले अभ्यासात्मक क्रियाकलाप विकास गरिएको छ। अभ्यासात्मक क्रियाकलापको प्रस्तुतिक्रम र ढाँचा मैले अघि पनि भनिसकेँ। एउटा पाठमा प्रत्येक 12वटा पाठ छन्। कक्षा 11मा नेपालीमा 12वटा पाठ रहेका छन्। त्यो पाठमा पाठको ढाँचा कस्तो छ भन्दा मैले अघि पनि भनिसकेको छु, तैपनि यसमा अलिकति विस्तृत गर्न खोजिएको छ। सुरुमा मूल पाठ रहेको छ। मूल पाठ पछि शब्द भण्डार रहेको छ। जस्तो शब्द भण्डारमा दिएको अर्थ आउने शब्द पाठबाट खोज्ने, अनि जोडा मिलाउने, वाक्यमा प्रयोग गर्ने, शब्द प्रयोग गरेर अनुच्छेद रचना गर्ने खालका लगायतका यस्तै यस्तै क्रियाकलापहरू छन्। अनि अर्को शब्द भण्डारपछि बोध र अभिव्यक्ति छ। बोध र अभिव्यक्तिमा संरचनागत प्रश्नहरू, पठन प्रवाहका अभ्यासहरू, अनि सन्दर्भ दिएर पाठ पहिल्याउने, घटनाक्रम मिलाउने, अनुच्छेद पढेर प्रश्न निर्माण गर्ने, अनुच्छेदमा आधारित प्रश्नोत्तर गर्ने, व्याख्या र समीक्षा गर्ने खालका क्रियाकलापहरू राखिएको छ। अनि सुनाइ र बोलाइ, सुनाइ र बोलाइमा पाठ सुनेर प्रश्नोत्तर गर्ने, सन्दर्भगत स्वतन्त्र अभिव्यक्ति दिने खालका अभ्यासहरू छन्। अनि भाषा तत्त्वमा पाठमा आधारित भाषा तत्त्व सिकाइ क्रियाकलाप छन् भने स्वतन्त्र किसिमका अभ्यास र प्रश्नोत्तर पनि राखिएको छ। भाषा तत्त्वमा पाठमा आधारित छन् भने पनि पाठमा पनि आधारित छन् र स्वतन्त्र पनि दिएको छ। अनि सिर्जना र परियोजनामा आवश्यकता र सन्दर्भ अनुसार स्वतन्त्र र निर्देशित सिर्जना र परियोजना कार्य वा कुनै एक भनेको छ। सबै तिनवटासम्म सिर्जना र परियोजना कार्यमा तिनवटासम्म अभ्यास छन्। त्यसमा दुईवटा सिर्जना, कुनैमा दुईवटा परियोजना गरेर त्यस्तो काहीँ दुईवटा सिर्जना, काहीँ दुईवटा परियोजना एउटा सिर्जना परेको छ। कुनै अभ्यासमा दुईवटासम्म क्रियाकलापहरू राखिएका छन्, कुनैमा तिनवटासम्म परेको छ। अनि सुनाइ पाठ, अन्तिममा एउटा सुनाइ पाठ राखिएको छ। खास गरी सुनाइ पाठलाई अन्तिममा राख्नुको उद्देश्य के थियो भने अहिले जति पनि हाम्रो अहिलेसम्मको हाम्रो प्र्याक्टिस हेर्दाखेरि हामीले सुनाइको पाटोलाई अलिकति कमजोर हुने, हाम्रो सुनाइ पनि हामीले पढाइमा मात्र फोकस हुने खालका पाठहरू हुन्थे। अहिले 11-12मा सकेसम्म एउटा सुनाइ क्रियाकलापको लागि सुनाइलाई पनि प्राथमिकतामा राखेर सुनाइ क्रियाकलापको लागि एउटा पाठ राखेर सुनाइ र बोलाइ भनेर अभ्यास पहिले अभ्यास गराउने हिसाबले राखिएको छ। सुनाइ पाठलाई अन्तिममा राखिएको छ। यसको कारण के हो भने सुनाइ र बोलाइलाई बोध र अभिव्यक्ति, सुनाइ र बोलाइको अभ्यासलाई बोध र अभिव्यक्ति पछि राखिएको छ। सुनाइ पाठलाई चाहिँ अन्तिममा लगेर राखिएको छ, किनभने विद्यार्थीले सुनाइ अगाडि सुनाइ र बोलाइ पाठको अभ्यास गराउँदा शिक्षकले सुनाइ पाठ विद्यार्थीलाई पढेर सुनाउनुहुन्छ। विद्यार्थीले झ्याप्प सुनाइ पाठ सकेसम्म नपढुन्, सुनेरै अभ्यास गरून् भन्ने हिसाबले सुनाइ पाठ अन्तिममा राखिएको छ। अनि पाठहरूको नमुना जस्तो मैले प्रत्येक अभ्यासात्मक क्रियाकलापमा विधा अभ्यासको शीर्षक अनुसार एक एकवटा नमुना तानेको छु। मूल पाठको नमुना जस्तो वीर पुर्खा कविता छ भने मूल पाठ यसरी राखिएको छ। मैले फरक फरकबाट लिएको छु। अनि शब्द भण्डार, मूल पाठपछि शब्द भण्डार छ। शब्द भण्डारको अभ्यासहरू यस्तो यस्तो अभ्यासहरू छन्। अनि शब्द भण्डारपछि बोध र अभिव्यक्ति छ। बोध र अभिव्यक्तिलाई यसरी राखिएको छ भनेर मैले एउटा नमुना मात्र दिएको, हजुरहरूले पाठ्यपुस्तक हेरी पनि सक्नु भएको छ। अनि बोध र अभिव्यक्तिपछि सुनाइ र बोलाइ, सुनाइ र बोलाइलाई यसरी राखिएको छ। अनि त्यसपछि भाषा तत्त्व राखिएको छ। भाषा तत्त्वपछि सिर्जना र परियोजना राखिएको छ। अनि अन्तिममा सुनाइ पाठ राखिएको छ। हामीले यहाँ यो सुनाइ र बोलाइको अभ्यास गराउँदाखेरि हामीले अन्तिममा रहेको यो सुनाइ र बोलाइको पाठ सुनाएर मात्र शिक्षकले अन्तिममा रहेको सुनाइ र बोलाइको पाठ सुनाएर अगाडिको सुनाइ र बोलाइको अभ्यास गराउनु पर्ने हुन्छ। त्यसैले यसलाई सुनाइ र बोलाइलाई अन्तिममा राखिएको छ। धन्यवाद। मैले अहिलेसम्मको मेरो सानो प्रस्तुति सकेँ। मैले खास गरी पाठ्यक्रम कक्षा 11-12 को नेपालीको पाठ्यक्रमको विशेषता, ढाँचा अनि पाठ्यपुस्तकको संरचना कस्तो।